होला भन्नु होइन, त्यो कि त मायाको चिन्ह दिनु हुँदैन कि त साडी खोलेर आउनु पर्यो, अर्को लाएर आउनु पर्यो भन्ने मेरो चाहिँ थियो कुरा। म भन्नेवालामा थिएँ, तर किन?
एउटा नियम बनाउँछ, हल्ला नगर्नुहोस्, छोड भयो भयो गरेको हो भनेदेखि किन लायो त उनीहरूले?
यो तपाईँलाई
त्यसैले यस्ता कुरा गर्नु पाइँदैन। तपाईँहरू
कुन कुराको माग गरेको छ त्यही कुरा बजारबाट उत्पादन हुन्छ। अब यो उत्पादन बजारमा बन्द भइसकेको छ, कुरा बुझ्नुहोस्। यो।
राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरूबाट निर्वाचित पदाधिकारीहरू 10 जना र केन्द्रीय सदस्यहरू 21 जना र केन्द्रीय समितिबाट मनोनित 4 जना गरी 35 जनाको केन्द्रीय कार्य समिति गठन गरिनेछ। यसमा तपाईँहरूको के छ? सहमत छ भनेदेखि ताली लाउनुहोस्, असहमत छ भनेदेखि असहमतले पहिला हात उठाउनुहोस्। र उहाँलाई माइक दिनु, उहाँलाई माइक लगिदिनुहोस्।
यो चाम्लिङ खाम्बातिमको यत्रो सम्मेलनमा अनि यत्रो मान्छे युकेबाट हङकङबाट चारैपट्टि चाहिँ के अरे हामीले समिति त राख्नु पर्यो नि कि 35 जनाले यसो एउटा चाहिँ जिल्लाकोले चाहिँ हामीले खाम्बातिम चलाउने हो। अगर चलाउने हो भने सबैजनाले हरेक जिल्लाबाट लिनु पर्यो भने लगभग एउटा उपमहानगरपालिकाबाट दुईजना गरी लिएर हामीले झन्झट हुन्छ, तर त्यो झन्झट होइन, काम गर्ने मान्छेले त्यो झन्झट सहनुपर्छ। तर हामीले बहुमत चाहिँ कति 51% त बनाउनु भएन भने त्यहाँ सहमति गरेर 50%ले पनि चलाउनु पर्यो होइन, त्यो त्यसरी गर्नुपर्छ। नभएदेखि यो 35 जना चाहिँ बहुत कम्ती भयो जस्तो लाग्दैछ मलाई। धन्यवाद।
हजुरको नाम र
नाम चाहिँ म इटली उपमहानगरपालिकाको समितिको चाहिँ सल्लाहकार हो म। नाम वीरेन्द्र राई हो म, होइन, चाम्लिङ वीरेन्द्र राई।
हस् हस् हस्।
धन्यवाद। पनि 70 चाहिँ हुनुपर्छ जस्तो छ यो जनसङ्ख्याको आधारले पनि।
मण्डलको घोषणा गर्न गइरहेको छु। त्यसमा जयकुमार राई, सारी सटासट र भोगीलाल चाम्लिङलाई चाहिँ हामीले विधान संशोधन मण्डल गठन गरी विधान संशोधनको सम्पूर्ण जिम्मेवारी उहाँहरूलाई नै दिने।
अध्यक्ष महोदय, अब यो यसको बारेमा
एकैछिन ध्यान दिनुहोस् न है। यहाँहरूको जिज्ञासा अत्यन्त सान्दर्भिक छ। हिजो पनि भन्नुभएको हो, यो समयको पाबन्दीले गर्दाखेरि मैले जवाब दिन भुलेछु र तपाईँहरूको क्वेसनहरू मैले प्राप्त गरेको जति सबै यहाँ कलेक्सन गरेर राखेको छु। मैले चाहिँ के भनेदेखि अध्यक्षज्यूलाई यो चाहिँ अब हामीले स्मारिका निकाल्दाखेरि यहाँहरूको क्वेसनको आन्सर लेखेर त्यहाँ हामीले दिनु पनि पर्नेछ, यहाँहरूलाई चित्त बुझाउनु पनि पर्नेछ। यो कुरो चाहिँ काठमाडौँमा यो सुम्निमा सङ्घ भन्ने एउटा छ, त्यहाँनिर चाहिँ के हो भनेदेखि यो पोसाकको बारेमा बोल्नको लागि मलाई बोलाइएको थियो र त्यहाँ मैले बोलेको थिएँ। र यो कुरा चाहिँ के आएको थियो भन्दाखेरि यो के भनेदेखि साडीको छेउछेउमा तल चिन्ह राखेको हुनाले यो चाहिँ राम्रो हो कि होइन भन्ने खालको कुराकानीहरू भएको थियो। यसमा के छ भन्दा तपाईँ हामी अहिले के छौँ? सुग्घरी। तर यो सुग्घरीको यो कान कोट्याएर हेऱ्यो भने कानै बुझी आउँछ, दाँत उ गर्यो भने दाँतै आउँछ, नाक सी गर्यो भने सिगान आउँछ, भित्र खक गर्यो भने खकार आउँछ, पेटभित्र हेऱ्यो भने दिशा छ। तर हामीहरूले लुकाउन जानेको छौँ, राख्न जानेका छौँ, सफा गर्न जानेका छौँ, होइन? यसो भएको हुनाले यो शरीरमा यो जुन चाहिँ के भने माया कहाँ लाग्छ यहाँ भनेर हामी देखाउँछौँ नि। हो, यो छातीदेखि माथि हाम्रो चिन्डोलाई राख्नुपर्छ भनेर त्यतिखेर त्यहाँ हामीले छलफल गरेका छौँ। यो चाहिँ के भने छातीदेखि यहाँ फोक्सो पनि छ, मुटु पनि छ, कलेजो पनि छ। मुटुका विज्ञहरूलाई सोधिएको माया कहाँ लाग्छ मुटुमा, मुटु चिरफार गरेर हेर्दा त्यहाँ माया भेटिएन भनेर भन्छ। त्यो चाहिँ भावना हो होइन। त्यसो हुनाले मन यहाँ रहन्छ, मस्तिष्क छ। यस कारणले गर्दा यो छातीभन्दा माथि हुनुपर्छ र हाम्रो घरको धुरीको टुप्पोमा गजुर राख्ने यो चिन्ह चाहिँ त्यहाँ राख्ने भएको हुनाले यो छातीभन्दा उँधो हामीले प्रयोग नगरौँ। यो कुरो पास भएको हुनाले मैले यहाँहरूलाई अनुरोध गरेँ। धन्यवाद।
किराँती सांस्कृतिक पहिचान, किराँतीको संस्कृतिको पहिचान र एकताको प्रतीकको रूपमा कुरा एक लाइनमा भन्नुपर्दा किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीकको रूपमा चिन्डोलाई लिने र चिन्डोलाई किराँत राईहरूको सामूहिक भवन घरको चाहिँ माथि छानामा चाहिँ यसलाई राख्ने। त्यसले गर्दा किराँत राई जातिको सामूहिक भवन अथवा किराँत राई जातिको पनि घर यो रहेछ भन्ने कुरा चाहिँ त्यसले पहिचान गराउँछ। र पहिचान चाहिँ के सहित भन्दा सांस्कृतिक पहिचान सहित भनेर किराँत राई इलाकाको गाईघाटमा सम्पन्न भएको पाँचौँ केन्द्रीय सभा।
किरात राई चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समिति स्मरण पत्र। किरात राई चाम्लिङ खाम्बातिमको चौथो राष्ट्रिय सम्मेलनबाट निर्वाचित भई 2073 वैशाखदेखि 2078 फागुनसम्मको कार्यकालमा खाम्बातिमको विधानको प्रस्तावना, भावना र उद्देश्य प्राप्तिका निम्ति निर्वाह गर्नुभएको भूमिका र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको अझ सशक्त भूमिकाको अपेक्षा गर्दै किरात राई चाम्लिङ खाम्बातिमको पाँचौं राष्ट्रिय सम्मेलनको अवसरमा यो स्मरण पत्र प्रदान गर्दछु। युवराज राई, अध्यक्ष, किरात राई चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समिति, मिति 2078 फागुन 30 गते, धरान सुनसरी। र यो स्मरण पत्र प्रदानको लागि म आजको यस कार्यक्रमका अध्यक्ष युवराज राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र लिइदिनको हुनको लागि उपाध्यक्ष ज्ञानबहादुर राईज्यूलाई र फोटो खिचिदिनु हुन म हाम्रो क्यामेराम्यान विचित्रलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरी अर्को स्मरण पत्र चन्दा चाम्लिङ हुनुहुन्छ, उहाँ संस्था
भइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। उदयपुर हुनुहुन्न भने बरापोखरी। उदयपुर आइदिइहाल्नु होला। टिमबाट आउनुभएका हाम्रा प्रतिनिधिज्यूहरूलाई पनि फोटो खिच्न यहाँ हलभित्र प्रवेश गर्न हार्दिक आग्रह गर्न चाहन्छु।
बजारतिर म थुप्रै देखिरहेको छु। र यो चिन्डो चाहिँ एकदम प्रतिबन्ध नै गरौँ। अब के के योजनाहरू मिलिसकेको होला भन् होइन, त्यो कि त मायाको चिन्ह दिनु हुँदैन कि त साडी खोलेर आउनु पर्यो, अर्को लगाएर आउनु पर्यो भन्ने मेरो चाहिँ थियो कुरा। म भन्नेवालामा थिएँ, तर किन अब त्यत्रो कार्यक्रममा दिदीबहिनीहरू तयारी हुनुभएको थियो, उनीहरूको पनि त अब साडी नहोला के नहोला, ठिकै छ, चुप लागिदिउँ। भित्रको कुरा कानेगुजीको कुरा गर्नुभयो अघि, त्यो पनि कानेगुजी नै होला, ठिकै छ भनेर यहाँ पनि मैले अघि बिहानदेखि त्यहाँ कुरा राख्नु पर्यो, कुरा राख्नु पर्यो भनेको अब एकछिन फुर्सद छैन। अघि नै मैले सुम्निमा सङ्घ, धरान नगर सुम्निमा सङ्घ हामीले राखिसकेको छौँ यहाँ। त्यो चिन्डोलाई कहाँ राख्ने, चिन्डोलाई के गर्ने, कहाँ राख्दा हुने, कहाँ राख्नु र नराख्दा हुने, केमा लाउँदा हुने, केमा नलाउँदा हुने, यो चाहिँ हामीलाई पर्सन छलफल हुनु पर्यो भनेर हामीले अघि नै यहाँ लेखेर देख्यौँ, तर अहिलेसम्म विज्ञपीठहरूले यहाँ हामीलाई दिनु भएन, भन्नु पनि भएन। अहिले यहाँ पर भाइले निकाल्नु भयो, त्यो ठिकै हो, राम्रो भयो। यसको लागि चाहिँ निर्णय गर्नु पर्यो आजैदेखि, सबैले आजदेखि नै त्यो हुनु पर्यो, कहाँ लाउने कहाँ नलाउने भनेर।
तपाईँको कुरा दोहोरियो,
त्यो होइन कि त्यो हामीलाई यो मायाको चिन्ह दिनुहुन्न, एकमा दुई गर्नुहोस् तपाईँहरूले। धन्यवाद।
उहाँको कुरा अघि नै मैले उत्तर त दिइसकेको थिएँ। यो नियत बस कसैले गरेको छैन, यो राम्रैको लागि चिन्डोलाई जहीँ तहीँ प्रयोग गरौँ भन्ने भावना भयो होला कसैको, त्यो भावनाले क्या
एकछिन विधानहरू, विधि विधानहरू, बुदाहरू निर्णय हुनुहुन्छ। र भर्खरै जनकजीले भन्नुभयो हामी 2 वर्ष अगाडि भनेर भन्नुभयो, तर निर्णय गरिरहनुहुन्छ तपाईँहरूले किन अवलोकन गर्नुहुन्छ? यसको प्रश्नको उत्तर दिनुहोस् हामीलाई। केन्द्रीय प्रतिनिधिहरूले नै भर्खर दिदीले प्रश्न उठाउनुभयो, केन्द्रीय तहमा निर्णय भएको प्रतीक लाएर दिनुहुन्छ, के निर्णय गरेकै हो? यदि कार्यान्वयन गर्नुहुन्छ भने तपाईँहरूबाट गर्नुहोस्, त्यसपछि हामी गर्छौँ। एउटा टिचरको हेड सर विद्यालयभित्र एउटा नियम बनाउँछ, हल्ला नगर्नुहोस्, छोड भयो भए गरेको हो भनेदेखि किन लायो त उनीहरूले?
यो तपाईँलाई
त्यसैले यस्ता कुरा गर्नु पाइँदैन। तपाईँहरूले हुँदैन भनेर
म फेरि स्मरण गराउन चाहन्छु, उत्पादन हुँदैन, यो चाहिँ उत्पादन गर्दा तले आउनुहोस्। तपाईँहरूले कुराको चुरा कुरा बुझ्नुहोस् है। कुराको चुरा कुरा के हो भन्दाखेरि, यो हजारौँको सङ्ख्यामा उत्पादन चाहिँ राईहरूले गर्न सकेको छैन, गरेको छैन व्यावसायिक रूपमा। अब व्यापारीहरूले त बजारमा के हुन्छ भन्दा कुन कुराको माग गरेको छ त्यही कुरा बजारबाट उत्पादन हुन्छ। अब यो उत्पादन बजारमा बन्द भइसकेको छ, कुरा बुझ्नुहोस्, यो उत्पादन बजारमा बन्द भइसकेको छ। अब केही हजार प्रति मिटरहरू छ भने त्यो कसैले किनेर लायो भने त्यसलाई त्यही रूपमा बुझिदिउँ, अब नयाँ उत्पादन हुँदैन, यसरी बुझ्नुहोस्। यति कुरा दोहोऱ्याइसकेपछि अब तपाईँले यति कुरा बुझ्नुभयो होला र यसरी नै बुझाउन अनुरोध छ। र केन्द्रीय प्रतिनिधिले पनि अथवा कसैलाई लगाइहाल्नु भएको छ भने यसलाई संस्कृतिलाई विकृति बनाउन लाउनु भएको होइन, पक्कै पनि उहाँले नबुझेको कारणले गर्दाखेरि, यो थाहा नभएको कारणले गर्दा, यो बहस नभएको कारणले गर्दाखेरि उहाँले लाउनु भएको छ। अब उत्पादनै नभइसकेपछि लाउने कुरा पनि आउँदैन, यसरी बुझिदिन म यहाँलाई हात अनुरोध गर्न चाहन्छु।
आफ्नो सांस्कृतिक सम्पदाको लागि यहाँले देखाउनु भयो।
हाम्रो प्रवास समिति सिक्किमबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई पनि म फोटो खिच्न